नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले गूगल सर्च इन्जिनमा आउने गरी आफ्नो इमेज फोटोलाई कसरी गुगलमा एड गर्न सकिन्छ भन्ने बारेमा सिकाउनेछु। जस्तै तपाईहरुलाई म यहाँ देखाएको छु, नेपालीमा हेल्प युट्युब च्यानल सर्च गरेको छु त तपाईहरुले यहाँ यस प्रकारको इमेजहरू देखिरहेको छ। यदि तपाईहरु यस प्रकारको आफ्नो इमेजहरू गुगलमा सेयर गर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरा हेरिदिनु होला। अनि तपाईहरुसँग एक रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईहरु नेपालीमा हेल्प युट्युब च्यानलमा पहिलोपटक आउनुभएको छ अथवा च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया यहाँ गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि मोबाइलबाट आउनुभएको छ भने भिडियो मुनि रहेको रातो सब्सक्राइब बटनलाई सब्सक्राइब गरी बेल आइकन आउँछ त्यसलाई पनि अन गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू मोबाइल टेक्नोलोजी र इन्टरनेट सम्बन्धित जानकारीका भिडियोहरूको जानकारी तपाईँहरूले नोटिफिकेसनको माध्यमबाट लगातार पाइरहन सक्नुहुनेछ। त्यो साथीहरू, गुगलमा आफ्नो फोटोहरू कसरी एड गर्न सकिन्छ अथवा सेयर गर्न सकिन्छ भन्ने बारेमा सिकौँ है त। गुगलमा आफ्नो फोटोहरू एड गर्न अथवा सेयर गर्नका लागि तपाईहरुलाई म तीनवटा माध्यम तपाईहरुलाई सिकाउँछु। सबभन्दा पहिले रहेको छ सोसल मिडियामा आफ्नो एकाउन्टहरू बनाउनु पर्ने हुन्छ, जस्तै फेसबुक, ट्विटर, लिङ्कडिन वगेरा वगेरा जो पनि सोसल मिडियाहरू छन् त्यहाँ तपाईहरुले सेम नामबाट तपाईहरुले एकाउन्ट बनाउनु भयो भने चाहिँ तपाईहरुको फोटो आउने चान्स धेरै हुन्छ। दोस्रो रहेको छ युट्युब च्यानल। यदि तपाईहरुले युट्युब च्यानल चलाउनुहुन्छ भने युट्युब च्यानलमा पनि तपाईहरुले थम्बनेल बनाउनुहुन्छ, थम्बनेलबाट पनि तपाईहरुको आउने सम्भावना अथवा आउने गर्दछ। जस्तै मेरो यो सबै फोटोहरू छ, मेरो नेपालीमा हेल्प युट्युब च्यानलको त्यो थम्बनेलहरू चाहिँ यहाँ फोटोको माध्यमबाट तपाईहरुले यहाँ देखिरहनु भएको छ। अनि अर्को रहेको छ तपाईहरुले ब्लगर। तपाईहरुले यो चाहिँ सबभन्दा बेस्ट तरिका हो। तपाईहरुले ब्लगरमा चाहिँ तपाईहरुले आफ्नो फोटोहरू एड गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई एकछिनपछि सिकाउनेछु। त्योभन्दा पहिले म तपाईहरुलाई यहाँ पहिले राम्रोसँग जानकारी गराउँछु। ब्लगरको बारेमा तपाईहरुलाई थाहा छैन भने योभन्दा पहिले मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो तपाईहरुले हेर्न सक्नुहुनेछ। ब्लगर कसरी बनाउन सकिन्छ, वेबसाइट ब्लगरमा कसरी आफ्नो पोस्टहरू गर्न सकिन्छ भन्ने बारेमा पनि तपाईहरुलाई म योभन्दा पहिले एउटा भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो भिडियो म भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुन्छ यदि तपाईहरुलाई ब्लगर बनाउन आउँदैन भने। त्यो साथीहरू, आफूले गुगल सर्च ब्राउजरमा सर्च गर्दाखेरि आउने फोटोहरू हामीले कसरी एड गर्न सकिन्छ त भन्ने बारेमा तपाईहरु ब्लगरमा जानुहोस्। ब्लगरमा गइसकेपछि तपाईहरु पोस्टमा जानुहोस्। पोस्टमा गइसकेपछि हामी न्यू पोस्टमा जान्छौँ। न्यू पोस्टमा गएपछि हामी नयाँ फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोला। ध्यान दिएपछि हामीले टाइटल छान्नुपर्ने हुन्छ। जस्तै हामीले तिजको अहिले तिजको सिजन चलिरहेको छ, हामी तिजको फोटोहरू हामी सेयर गर्न गइरहेका छौँ। न्यू तिज शुभकामना, शुभकामना हामीले म सिम्बलको लागि तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि तपाईँहरूले यहाँ गएर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले फोटोहरू अपलोड गर्नुपर्ने हुन्छ। हामी चुज फाइलमा जान्छौँ। चुज फाइलमा गइसकेपछि यहाँ तिजको फोटो तपाईँहरूले यहाँबाट अपलोड गर्न सक्नुहुनेछ। म एउटा फोटो बनाएको थिएँ, म त्यो फोटोलाई अपलोड गर्छु। एक फोटो तपाईँहरूले यहाँबाट अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गरिसकेपछि तपाईँहरूले ओके गर्नुहोस्। ओके गरिसकेपछि यो इमेजलाई एकपटक क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले मेन सर्च इन्जिनमा आउने कारण भनेको चाहिँ यो टाइटलबाट पनि आउने गर्दछ र तपाईँ प्रपर्टीमा जानुहोस्। प्रपर्टीमा गइसकेपछि त्यो इमेजको नाम चाहिँ हाल्नुहोस्, तिज नेपाल, तल पनि सेम हाल्नुहोस्, ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईँहरूले यहाँ पब्लिस गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यहाँबाट प्राइभेट गर्नुभयो भने यो चाहिँ सेयर हुन सक्दैन। तपाईँहरूले यहाँबाट पब्लिस गर्नुहोस्। पब्लिस भइसकेको छ। पब्लिक भइसकेपछि तपाईँहरूले यहाँबाट लगभग हप्ता दिनभित्रमा चाहिँ तपाईँहरूको इमेजहरू गुगल सर्च इन्जिनमा आउन सुरु गर्छ। तपाईहरुले फेरि यो नसोच्नु होला, आज सर्च अहिले भर्खर हालेर फेरि अहिले भर्खर तपाईले सर्च गर्नुभयो भने त्यो इमेज तपाईहरुले पाउन सक्नुहुन्न। त्यस कारणले तपाईले लगभग हप्ता दिन चाहिँ तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। त्यो साथीहरू तपाईहरुले जानिसक्नु भइसक्यो गुगलमा फोटो कसरी हाल्न सकिन्छ भन्ने बारेमा। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यदि तपाईहरुलाई यस सम्बन्धमा कुनै पनि प्रश्नहरू उब्जेको छन् भने कृपया तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र साथीहरूसम्म चाहिँ यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु।